नमस्ते सम्पूर्णमा। राम सीताको विवाहको प्रसङ्ग आउँदै गर्दा बाल विवाह भएको भन्ने प्रसङ्ग विभिन्न व्यक्तिहरूद्वारा प्रवचनको समयमा र केही विधर्मीहरूले पनि यही प्रश्नलाई, यही विषयलाई उठान गरेर केही दिगभ्रमित पार्ने गरेको हामीहरूले पाएका छौँ र हाम्रै कथावाचकहरूले नै, हाम्रै गुरु भनिएकाहरूबाट नै यही कुरा नै सत्य हो। माता सीता 6 वर्षकी र श्री रामचन्द्र भगवान 15 वर्षको उमेरमा, कसैले कसैले 16 वर्षको उमेरमा भनेर बाल विवाह भएको थियो भनेर भन्ने गर्नुहुन्छ। र त्यसको वास्तविकता के हो त? के साँच्चै नै त्यति बेला बाल विवाहको प्रचलन थियो?
श्री जानकी जी भगवान श्री रघुनंदन को जब वरमाला पहनाने चलती हैं तो जानकी जी 6 वर्ष की और रघुनाथ जी 12 वर्ष के।
सीता जी अपने जीवन की 6 वर्ष की अवस्था में ही, 6 वर्ष की अवस्था में ही विवाह के योग्य हो गई थी और रामचंद्र जी 12 वर्ष की अवस्था में, 12वें वर्ष में ही किशोर हो चुके थे। ऊनत द्वादश वर्षोयम रामो राजीव लोचन।
माता सीता के विवाह की जो उम्र है, राम जी तो 16 वर्ष के थे।
राम जी 16 वर्ष के, माता सीता 6 वर्ष के।
राम जी, माता सीता 6 वर्ष की थी, ऐसा कहीं लिखित नहीं है।
ये बताया एक गुरुजी हैं तो
मानते हैं ऐसा, पर माता सीता की भी उम्र रही है, उस समय उम्र थी 5, कोई कहता 5 साल, कोई कहता 6 साल, बस।
बाल विवाह हुआ था, बाल विवाह हुआ था।
हाँ, उस जमाने में देखो ऐसा है, जो हमारी भारतीय परंपरा रही है, पहले विवाह हो जाता था छोटे छोटे बच्चों का, पर विदाई होती थी बाद में, जब वो हो जाते थे अपनी उम्र में। हमारे यहाँ अभी तक 50।
जबकि उम्र उस समय 6 साल की थी सीता जी की। सीता जी की उम्र कितने साल की थी? 6 साल की। आप कहोगे महाराज क्या बोल रहे हो आप? अरे हम ठीक ही बोल रहे हैं, खराब गलत गड़बड़ बोल रहे हैं क्या? 6 साल की। हाँ, भगवान राम में और सीता जी में 9 वर्ष का अंतर। 15 वर्ष की अवस्था राम जी की है विवाह के समय और 6 वर्ष की अवस्था सीता जी की।
हाम्रो शास्त्रहरूले के भन्छ विवाहको बारेमा? कुन उमेरमा विवाह गर्ने भनेर तोकिएको छ कि छैन? नियम छ कि छैन? बालकाण्डको सर्ग 20 मा राजा दशरथसँग विश्वामित्रले श्रीराम र लक्ष्मण पाउँ भनेर माग्दै जाँदाखेरि राजा दशरथले विश्वामित्रलाई आफ्ना पुत्रहरू दिन इन्कार गर्दै यस्तो भन्नुहुन्छ, महर्षि मेरा कमलनयन राम भर्खर 16 वर्ष पनि पुरा भइसकेका छैनन् र उनमा राक्षसहरूसँग युद्ध गर्न सक्ने क्षमता पनि भइसकेको छैन, उनी अझै बालक नै छन्, यिनले आफै अझै पूर्ण रूपमा युद्धकला पनि सिकिसकेका छैनन्, आफ्ना शत्रुहरू अरूको शक्तिको अन्दाज गर्न सक्ने क्षमता पनि यिनमा छैन र यिनी शस्त्र पूर्ण रूपमा युद्धको कलामा निपुण भइसकेका छैनन्, त्यसैले मैले अहिले दिन सक्दिनँ भनेर इन्कार गर्नुहुन्छ। अर्को प्रमाण बालकाण्डबाट रहेको छ, सर्ग 50 को श्लोक 17 देखि 19 सम्म, बालकाण्डको 48औं सर्गको 3 र 4 मा पनि यो कुरा दोहोरिएको छ। मिथिलामा पुगिसकेपछि राजा जनकले विश्वामित्रलाई राम र लक्ष्मणको परिचय माग्दै, महामुनि तपाईँको कल्याण होस्, देवता समान पराक्रमी तथा सुन्दर अस्त्रहरूले सजिएका यी दुई वीरहरू, यी दुई राजकुमारहरू जो हात्तीको समान मन्द गतिले हिँड्दछन्, सिंह तथा साँडेको समान शरीर भएका, प्रफुल्ल कमलदलको समान सुशोभित, तरवार, तर्कस र धनुष धारण गरेका, आफ्नो मनोहर रूपले अश्विनी कुमारहरूलाई पनि लज्जित गरिरहेका यी भर्खर भर्खर यौवनावस्थामा प्रवेश गरेका छन् तथा जो स्वेच्छाले देवलोकबाट पृथ्वीलोकमा आएका यी दुईजना देवता समान देखिन्छन्, यी कसका पुत्र हुन्? यी यहाँ कसरी, किन अथवा कुन उद्देश्यले पैदल नै आए भनेर यसरी विश्वामित्रलाई प्रश्न गर्नुहुन्छ मिथिला नरेशले। अयोध्या काण्डको सर्ग 20 को श्लोक सङ्ख्या 45 मा हेरौँ। भगवानको वनवास जाने बेला भइसकेपछि माता कौशल्याले भगवान श्रीरामलाई भन्नुहुन्छ, विलाप गर्दै भन्नुहुन्छ, वनवास नजानको निम्ति यसरी भन्नुहुन्छ, हे रघुनन्दन, तिम्रो उपनयन अर्थात् दोस्रो जन्म भएको पनि 17 वर्ष भयो, अर्थात् अब तिमी 27 वर्षका भयो। आजसम्म मैले यही आशामा बाँचेकी थिएँ कि अब त मेरा दुःखका दिन हट्दैछन्। अयोध्याकाण्डको सर्ग 118 को श्लोक सङ्ख्या 34 मा अनसुयासँग माता सीताले आफ्नो स्वयंवरको कुरा सुनाउँदै भन्नुहुन्छ, म अब विवाह गर्नको लागि योग्य भएँ, मेरो पिताजी यसबारेमा चिन्तित हुनुहुन्छ। अरण्यकाण्डको सर्ग 47 को श्लोक सङ्ख्या 3, 4, 5 र 10 मा यस्तो छ, जुन सबैभन्दा मानिसहरूलाई भ्रमित पारेको श्लोक पनि यो हो। यहाँ रावणले ब्राह्मण भेष धारण गरेर माता सीतालाई छल गर्न आएको छ। लक्ष्मणलाई उता पठाइसकेपछि रावण चाहिँ ब्राह्मणको भेषमा आउँदाखेरि माता सीताले भन्नुहुन्छ, हे ब्राह्मण, तपाईँको कल्याण होस्। म मिथिला नरेश महात्मा जनककी पुत्री, मेरो नाम सीता हो। म श्रीरामकी प्रिय भार्या हुँ। विवाहपछि इक्ष्वाकुवंशी राजभवनमा रहेर मैले मनुष्य सुलभ सबै भोगहरू भोग गरी आफ्ना सबै मनोवाञ्छित सुख सुविधाहरूले सम्पन्न अथवा पूर्ण भएकी। त्यसपछि 13औं वर्षको आरम्भमा सम्पूर्ण मन्त्रीमण्डलको विचार विमर्शपछि महाराजा दशरथले श्रीरामलाई युवराज पदमा अभिषेक गर्ने निश्चय गरिसकेपछि त्यति बेला नै माता कैकेयीले आफ्नो शर्त सम्झाएर त्यहाँबाट वनवासको प्रसङ्ग सुरु हुन्छ। अब प्रसङ्ग आउँछ। यही प्रसङ्गमा रावणलाई माता सीताले आफ्नो विवाह कुन उमेरमा भएको थियो त्यो कुरा पनि प्रश्न रूपमा भन्नुभएको छ। विवाहको समयमा मेरा पतिको अवस्था 25 वर्षको थियो र मेरो चाहिँ जन्मेको समयदेखि गणना गर्दा 18 वर्षको भएको थियो भनेर माता सीताले रावणलाई प्रश्न रूपमा भन्नुभएको छ। मम भर्ता महातेजा वयसा पञ्चविंशक अष्टादशै वर्षाणि मम जन्मति गण्यते। यहाँ प्रश्न रूपमा आएको छ। यति मात्र होइन, अरू पनि प्रमाणहरू छन्। अब हेरौँ सुन्दरकाण्डको सर्ग 33 को श्लोक सङ्ख्या 16 र 18 लाई। माता सीताले हनुमानजीलाई आफ्नो परिचय दिँदै आफ्नो वनगमन र अपहरणमा परेको वृत्तान्त सुनाउँदै यसरी भन्नुहुन्छ, कपिवर, म महाराज दशरथकी पुत्रवधु विदेहराज धर्मात्मा जनककी पुत्री हुँ र श्रीरामकी धर्मपत्नी हुँ। मेरो नाम सीता हो। दर्शक श्रोतागण, अब लागौँ वेद तथा मनुस्मृतितर्फ। वेद र मनुस्मृतिले विवाहको लागि के अनुमति दिन्छन्? मनुस्मृतिको अध्याय 2 को 36औं श्लोकमा उपनयन गर्नको लागि नियम तोकिएको छ। ब्राह्मणको उपनयन 8 वर्षसम्म भइसक्नुपर्छ भनेर भनिएको छ। ब्राह्मण वर्णको लागि भने क्षत्रिय वर्णका लागि 11 वर्षसम्ममा उपनयन भइसक्नुपर्ने कुरा छ र वैश्यहरूको 12औं वर्षमा उपनयनको कुरा आएको छ भने व्रतबन्ध कुन उमेरमा भयो भन्ने कुरा अयोध्याकाण्डको सर्ग 20 को श्लोक 45 लाई यहाँ जोडेर हेरियो भने प्रश्न हुन्छ। व्रतबन्ध भएको 17 वर्षपछि वनगमनको कुरा आएको छ, प्रसङ्ग आएको छ। भनेपछि उहाँको 10 वर्षको उमेरमा व्रतबन्ध भएको र त्यसको 17 वर्षपछि भनेको 27 वर्ष हुन्छ। मनुस्मृतिको यो नियमसँग यो ठ्याक्कै मेल खान जान्छ। त्यस्तै विवाहको बेलामा विवाह गर्नको लागि कुन उमेर हुनुपर्छ त? 4वटा वा 3वटा वा 2वटा नभए एउटा वेद त अनिवार्य पढिसकेपछि गृहस्थाश्रममा बल्ल प्रवेश गर्नु पाउने अधिकार मनुस्मृतिले दिएको छ। स्त्री अथवा कन्याले विवाहको लागि उमेरको हदबन्दी छ कि छैन, यो पनि एउटा जिज्ञासा हो नि। त्यसको पनि समाधान मनुस्मृतिमा प्रष्ट रूपमा दिइएको छ। मनुस्मृति 9 अध्यायको 90औं श्लोकले भन्छ, कन्याले रजस्वला भइसकेपछि 3 वर्षसम्म पर्खेर त्यसपछि आफू सदृश गुण भएका पतिलाई वरण गर्नु अथवा आफू रजस्वला भएको 3 वर्ष कम्तीमा कुर्नु, त्यसपछि मात्र विवाह गर्नु। अब तपाईँ भन्नुहोस्, रजस्वला हुनको लागि कुन उमेरमा हुन्छ तपाईँ हामी जान्दछौँ। माता सीताले आफ्नो विवाह कुन उमेरमा भयो भनेर पनि भन्नुभएको अगाडि तपाईँहरूले सुनिसक्नुभयो। अब ऋग्वेदमा लागौँ है त। स्वयंवर गर्ने अधिकारको बारेमा के भन्छ त? विवाहको लागि उमेरको हदबन्दी के छ त? ऋग्वेदले के भन्छ त? वेदमा हेरौँ है त। ऋग्वेदको 10औं मण्डलको 27औं सूक्तको 12औं मन्त्रले भन्छ, विवाह योग्य स्त्रीले विवाह गर्न चाहेका वर मध्येबाट गुण प्रशंसा वरण गर्न योग्य तथा धन आदिले सन्तुष्ट, कल्याणी तथा सुन्दर रूप आभूषणयुक्त वर जनसमुदायबाट स्वयंले वरण गरून्। यहाँ तोकिनी छैन, आफैले छान्न पाउने कुरा पनि यहाँ प्रष्ट रूपमा भनिएको छ। कन्या जसले विवाह गर्ने हो उनीहरूले आफैले वरण गरून्, आफैले चुनुन्। त्यस्तै ऋग्वेदको दोस्रो मण्डलको 35औं सूक्तको चौथो मन्त्रले भन्छ, हे मनुष्य, युवा अवस्थामा प्रवेश पश्चात युवती स्त्रीले मनपर्ने पूर्ण विद्यावान युवा पतिका लागि राम्ररी परीक्षा लिएर त्यस्ता पुरुषलाई रोज। जसरी सूर्यले जललाई संशोधन गरी वृष्टि गराई सबैलाई सुखी गर्दछन्, त्यस्तै प्रकारले योग्य परस्परमा प्रीतिमान विद्वान विवाहित युवा युवतीले योग्य सन्तान प्राप्त गर्न सक्दछन्। यहाँ पनि प्रष्ट रूपमा दियो, युवा अवस्थाको व्याख्या यहाँ पनि भएको छ विवाहको लागि। त्यस्तै अर्को प्रमाण पनि हेरौँ। प्रथम मण्डलको 179औं सूक्तको प्रथम मन्त्रले भन्छ, जसरी बाल्यावस्था अथवा बाल्यकालदेखि विदुषी स्त्रीहरूले हरेक दिन बिहानैदेखि घरमा कार्यरत भई पतिको सेवा आदि कर्म गर्दछन्, त्यसै गरी जसले ब्रह्मचर्य पालन गरेको छ ती नै स्त्री पुरुषहरूले सम्पूर्ण कार्य अनुष्ठान गर्नुपर्दछ। भनेको ब्रह्मचर्यको पूर्ण पालन गरे पश्चात नै विवाह गर्नको लागि योग्य भइन्छ। लागौँ आयुर्वेदतर्फ। सुश्रुत संहितामा भनिएको छ, 25 वर्षका पुरुष र 16 वर्षकी स्त्री नै शारीरिक रूपमा भनेको शरीरका विभिन्न अङ्गहरूले विवाह गर्नको लागि परिपक्व हुन्छन् भनेर सुश्रुत संहितामा प्रष्ट रूपमा लेखिएको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यति प्रमाण दिइसकेपछि फेरि केही थप प्रमाण दिनुपर्छ त? अब यसबाट प्रश्न हुँदैन। सीता र भगवान श्रीरामको विवाह युवा अवस्थामा भएको थियो भन्ने कुरामा तपाईँ अझै पनि अलमलमा हुनुहुन्छ र? हजुर, यति प्रमाण दिँदै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ आजलाई भने म बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।